सो परीक्षा एकदम डर लागिरहेछ होला तपाईहरुलाई, र नडराउनुस् भनेर मैले भन्दा पनि भन्दिनँ, किन भन्दा यति ठुलो इक्जाम तपाईहरुले दिनुहुन्छ। सो डर अफकोर्स लाग्छ, नडराई भन्ने हो भने पनि डर लाग्छ। तर मैले तपाईहरुलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईहरु ढुक्क चाहिँ भएर जानु होला, रिल्याक्स भएर जानु होला, चिल भएर जानु होला। किन भन्दा तपाईहरुले जुन फेजमा हुनुहुन्छ यो फेजबाट सबैजना तपाईहरुको दाइ दिदी गुज्रेर गएको हुन्। यो फेजमा डर चाहिँ सबैलाई लाग्छ, तर त्यति धेरै हैन, एकदम संसारमा अरू कुरा बाँकी केही नै छ, अरू केही पनि छैन भन्ने तरिकाले यसलाई सर्वश्रेष्ठ कुरा बनाएर चाहिँ नबस्नु होला, हैन। यो नै फाइनल कुरा होइन, हैन। This is life, यो लाइफको एकदम सानो कुरा हो यो भन्ने कुराले चाहिँ यसलाई लिनु होला, हैन। अनि मैले चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले इक्जाममा जति जान्नुहुन्छ त्यो कुरा एकदम ढुक्क रिल्याक्स भएर चिल भएर लेख्नु होला, खुरुखुरु गर्नु होला, टाइममा हैन टोलाएर बस्ने हैन, अरूलाई हेरेर बस्ने त्यो काम चाहिँ नगर्नु होला, टाइम वेस्ट फिटिकै नगर्नु होला। मजाले तपाईलाई पिसाब लागिरहेछ भने पनि च्यापेर भए पनि आन्सर मजाले लेख्नु होला, हैन, ढुक्क भएर लेख्नु होला र आन्सर केही पनि नछोड्नु होला, क्वेसन चाहिँ केही जात नछोड्नु होला, सब क्वेसनहरू 100% एटेम्प्ट गरेर आउनु होला। किन भन्दा एटेम्प्ट गरिसके पछाडि एटलिस्ट त्यहाँ चान्स बन्छ एक मार्क्स पनि आउने, र एक मार्क्सले पनि बोर्ड इक्जाममा धेरै म्याटर गर्छ, एक मार्क्सले पनि मान्छे फेल हुन सक्छ। त्यही भएर लेख्न सबै क्वेसनको आन्सर लेख्नु होला। तपाईले आफ्नो बेस्ट दिने टाइम नै यही हो। अरू वरिपरि साथीको सहारा हुन्छ कि जसरी हुन्छ तपाईले त्यो आन्सर नछोड्नु होला, आन्सर एनी how गर्नु होला। तपाईहरुलाई चाहिँ आज म इक्जामको कपी लेख्ने बेलामा इक्जाम दिन जानुभन्दा अगाडि फलो गर्नुपर्ने केही टिप्स र ट्रिक्सहरू बताउन गइरहेको छु। सबैभन्दा पहिलो टिप भनेको धेरै तनाव लिनु भएन। तपाईलाई आठवटै सब्जेक्ट लाग्यो भने पनि तपाईले रिइक्जाम दिन पाउनुहुन्छ। आजसम्म जे जे तयारी गर्नुभएको छ गर्नुभएको छ, टेन्सन नलिकन, धेरै प्रेसर फिल नगरिकन मजाले ढुक्क भएर इक्जाम दिन जानुस्। आत्तिएर सिम्बल कार्डै नलिकन जाने काम चाहिँ नगर्नु होला। सिम्बल कार्ड, आफ्नो रजिस्ट्रेसन कार्ड, जियोमेट्री बक्स, 3-4वटा कलम, स्केल, पेन्सिल सबै कुरा बोकेर जानु होला। उहाँ गएर कसैलाई कोट्याएर ओ मलाई पेन they त पेन्सिल they भनेर भन्ने खालको अवस्था चाहिँ उहाँ सिर्जना गर्न हुँदैन। अब निलो कलममा चाहिँ के समस्या छ भन्दा समस्या त केही छैन, लेख्नै नपाइने त होइन, तर परीक्षामा यदि तपाईको निमगेडी गयो अरे, यदि पेनले छाद्यो अरे र तपाईले चाहिँ कुनै एउटा साथीसँग पेन माग्नु पर्यो, उसले चाहिँ कालो, म्याक्सिममले कालै युज गरेका हुन्छन्, यहाँ अब निलो र कालो गर्दाखेरि चाहिँ अलिकति प्रब्लम आउन सक्छ। त्यही भएर चाहिँ मैले मेन रिफर गर्ने भनेको चाहिँ तपाईहरुलाई यही कालै पेन हो। कालोमा पनि मैले युज गरेको त अझ पारस वीर भन्ने यो 10 रुपियाँ खालको पेन हो, यो बल पेन। मैले जेल पेनलाई चाहिँ रिफर गर्दिनँ, जेल पेनले चाहिँ मेरो केसमा चाहिँ मैले धेरै फास्ट लेख्नै सक्दिनँ। तपाईहरुको इक्जाममा चाहिँ अब 3 घन्टाको समय भइसके पछाडि लामा लामा उत्तरहरू पनि लेख्नुपर्छ एसेजहरूमा, फ्री राइटिङहरूमा चाहिँ। त्यही भएर चाहिँ तपाईहरुले बल पेन लेख्नु होला। बल पेनको स्मुथनेस एकदमै राम्रो हुन्छ। इक्जाम आउनभन्दा 1 घन्टा 2 घन्टा जस्तो अगाडि चाहिँ धेरै धेरै पानी पिउने काम चाहिँ नगर्नु होला। इक्जामभन्दा 3-4 घन्टा अगाडि पानी पिउनु होला, मस्त डिहाइड्रेसन हुनबाट जोगिन्छ, राम्रोसँग शरीर सुक्खा हुँदैन, राम्रोसँग सोच्न सकिन्छ। तर इक्जामको 1 घन्टा जस्तो अगाडि तपाईले टन्न 2-4 लिटर पानी खाएर जानुभयो भने इक्जाम टाइममा चाहिँ टोयलेटको बास हुन सक्छ। अब टिप नम्बर 3 भनेको इक्जाम सुरु हुनुभन्दा अगाडि नै तपाईहरुलाई 5-10 मिनट अगाडि नै यो आन्सर सिट तपाईहरुलाई दिन्छ। आन्सर सिट चाहिँ तपाईहरुलाई दिन्छ र यसमा चाहिँ तपाईहरुले आफ्नो राम्रोसँग सबै डेटाहरू फिलअप गर्नुपर्छ। फर्स्ट पेजमा यो डेटा, यो जुन सुरुको पेज हुन्छ, सुरुको पेज पछाडिको ठ्याक्क त्यो लगत्तैको पेजलाई चाहिँ तपाईहरुले आन्सर नलेख्नु होला, त तपाईहरुलाई थाहा नै छ। र मार्जिन चाहिँ अलरेडी तपाईको कपीमा छुट्याएको हुन्छ। र अर्को कुरा भनेको तपाईको जुन इक्जामको तपाईको जुन कपी छ त्यो कपी जत्रो साइज हुँदैन यो पेपरको, यो पेपरको अलिकति ठुलो साइज हुन्छ है। तपाईहरुले चाहिँ यति कुरा ख्याल गर्नु होला। त्यो एक पेज भर्नको लागि तपाईले कपीमा जति सजिलो हुन्छ त्यति सजिलो हुँदैन यो कपीमा। यो कपीमा चाहिँ अब तपाईहरुले के के भर्नु पर्यो भन्दा सबभन्दा पहिला कक्षामा चाहिँ तपाईहरुले 12 लेख्नु पर्यो, विषय लेख्नु पर्यो तपाईले कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली हैन, अनि त्यस पछाडि फिजिक्सहरू लेख्नु पर्यो। विषयको कोड नम्बर हुन्छ, कोड नम्बर चाहिँ तपाईहरुलाई त्यहाँ प्रोभाइड गराइन्छ। पेपरको क्वेसन पेपरकै माथि पनि त्यहाँ कोड नम्बर लेखेको हुन्छ। भाषाको माध्यम चाहिँ अब तपाईले इङ्ग्लिसमा लेख्ने हो कि नेपालीमा लेख्ने हो त्यो लेख्नु पर्यो। थप उत्तर पुस्तिका सङ्ख्या भनेको चाहिँ तपाईले सप्लिमेन्ट माग्नुभयो भने चाहिँ यहाँ +1 लेखेर साइन गराउनुपर्छ। परीक्षा मिति लेख्नु पर्यो, सिम्बल नम्बर अङ्कमा लेख्नु। त्यसै तपाईको सिम्बल नम्बर चाहिँ नेपालीमा के छ अरे भन्दा 33246 छ अरे हैन, यस्तो खालको छ अरे तपाईको। अब यसलाई तपाईले कसरी लेख्नु पर्यो भन्दा ए 1 10 100 1000 10,000 lakh 10 lakh crore, यसलाई तपाईले कसरी लेख्नु पर्यो भन्दा 3 करोड अनि 34 लाख 36 हजार 576 भनेर यसरी तपाईले लेख्नु पर्यो। यसरी लेख्नुपर्छ तपाईले 3 3 4 3 6 5 7 6 यसरी नलेख्नु होला। इङ्ग्लिसमा पनि यस्तै हो, 3 करोड 34 lakhs 36,576 भनेर यसरी तपाईले लेख्नुपर्छ अक्षरमा लेख्ने बेलामा। अब इङ्ग्लिसको केसमा चाहिँ तपाईले इङ्ग्लिसमा लेख्नु पर्यो, नेपालीको केसमा चाहिँ नेपाली सब्जेक्टको केसमा चाहिँ नेपालीमा लेख्नु पर्यो। रजिस्ट्रेसन नम्बर चाहिँ तपाईको त्यो सिम्बल नम्बरकै कागजमा हुन्छ। टिप नम्बर 4 भनेको 2 मार्क्सलाई चाहिँ तपाईहरुले आधा पेज लेख्नुहोस्। अझ स्पेसल्ली इङ्ग्लिसकै सब्जेक्टको कुरा गर्ने हो भने चाहिँ तपाईहरुले 75 मार्क्सको 75 वर्डमा चाहिँ आन्सर लेख्नुपर्ने भनेर भनेको छ। 75 वर्ड्स भनेको अलमोस्ट हाफ पेज हो। यो हाफ पेजमा चाहिँ तपाईहरुले आन्सर लेख्नु होला।
5 मार्क्सको लागि चाहिँ एक पेज छ। 5 मार्क्समा चाहिँ तपाईँहरूलाई विशेष गरी लङ क्वेसन आउँछ हाम्रो लिटरेचरबाट, त्यसलाई चाहिँ तपाईँहरूले 5 मार्क्समा लेख्नु पर्यो, एक पेजमा लेख्नु पर्यो। एक पेजमा लेख्ने बेलामा सुरुमा चाहिँ प्याराग्राफ लेख्नु होला, सबभन्दा पहिला इन्ट्रोडक्सन लेख्नु होला, त्यहाँ पछाडि चाहिँ मेन आन्सर लेख्नु होला, त्यहाँ पछाडि तपाईँहरूले कन्क्लुजन लेख्नु होला। 10 मार्क्सलाई चाहिँ तपाईँहरूले 2 पेज लेख्नुपर्छ। यो चाहिँ स्पेसल्ली 300 वर्डवाला क्वेसन हो। नेपालीको निबन्धहरू र अङ्ग्रेजीको चाहिँ हाम्रो के भन्छ एसेलाई चाहिँ तपाईँहरूले यति 300 वर्डमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब टिप नम्बर 5 भनेको चाहिँ एसेज र फ्री राइटिङहरूको फर्स्ट सेन्टेन्स र इन्ट्रोडक्सन र इच प्याराग्राफको फर्स्ट सेन्टेन्स चाहिँ बवाल लेख्नुपर्छ। तपाईँको सबभन्दा पहिला एसेहरूमा तपाईँको कसैले पनि पढ्दैन। तपाईँको पेपर भनेको तपाईँका लागि ओहो मेरो त जिन्दगी डिसाइड गर्ने हो भन्ने खालको तपाईँले सोच्नुहुन्छ। चेक गर्ने मान्छेको लागि मात्र त्यो 20 रुपियाँ पाउने एउटा आधार हो। उसले तपाईँले लेखेको सबै कुरा पढ्दैन, पढ्ने कसैलाई फुर्सद पनि हुँदैन। तपाईँले लेखेका सुरु सुरुका राम्रा राम्रा वाक्यहरू मात्र पढ। तपाईँले सुरुमा चाहिँ राम्रा सेन्टेन्स लेख्नुभयो, सुरुमा चाहिँ बरु एकछिन टाइम लगाउनुहोस्, 10 मिनट जस्तो सोचेर त्यो सुरुको आन्सरहरू लेख्नुहोस्। बाँकी बरु लतरपतर जे लेखिदिए पनि हुन्छ त्योसँग रिलेटेड। बाँकी फर्स्टका सेन्टेन्सहरू प्रत्येक प्याराग्राफ चेन्ज गरे पछाडिको फर्स्ट सेन्टेन्स र प्रत्येक सुरुको इन्ट्रोडक्सनको जुन सेन्टेन्सेसहरू हुन्छन् त्यसमा चाहिँ राम्रोसँग ग्रामेटिकल मिस्टेक नगरिकन एकदमै भारी खालका हेभी खालका वर्डहरू युज गरेर राम्रो तरिकाले एसेजहरूलाई लेख्नु होला। नेपालीको निबन्धमा पनि त्यही हो, सुरु सुरुका वाक्यहरू चाहिँ एकदमै राम्रो लेख्नु होला। प्याराग्राफका भित्र बिचबिचमा जेसुकै लेखे पनि त्यो खासै कसैले म्याटर गर्ने कुरा होइन, त्यो कसैले पनि हेर्दैन। अब तपाईँ भगवान्कै भरोसामा जाँदै हुनुहुन्छ, तपाईँलाई एसे लेख्ने आउँदैन भने चाहिँ सुरुमा जस्तै तपाईँलाई अनइम्प्लोइमेन्टको विषयमा चाहिँ अथवा नेपालमा चाहिँ अनइम्प्लोइमेन्टको केसलाई चाहिँ तपाईँले यदि टपिक टाइटल दिएर तपाईँलाई एसे लेख्न भन्यो, बेरोजगारीको विषयमा चाहिँ निबन्ध लेख्न भनेर भन्यो भने चाहिँ सुरुमा बेरोजगारी भनेको के हो, नेपालमा चाहिँ कसरी मान्छेहरू बेरोजगार छन् भनेर लेख्नुहोस्। त्यहाँ पछाडि चाहिँ तपाईँहरूले बिचनिर अब त्यो दोस्रो प्याराग्राफ सुरु गर्नुहोस्, दोस्रो प्याराग्राफको सुरुमा चाहिँ बेरोजगारी सम्बन्धी केही लेखिदिनुहोस्। त्यहाँ पछाडि ती सेन्टेन्सहरू चाहिँ मजाले त्यो अनसेन्टका ल्याएर झ्यापझुप ल्याएर टक्रा टुक्रो पारिदिनुहोस्। यदि तपाईँलाई केही पनि आउँदैन, भगवान्को भरोसा जानु छ भने त्यो खाली छोड्नभन्दा कमसेकम त्यो गर्नुहोस्। तपाईँको भाग्य रहेछ भने चाहिँ तपाईँको मार्क्स आउँछ है। तपाईँले खाली छोडेको भन्दा चाहिँ तपाईँले केही लेखेकोमा 0.5 1 नम्बर आउने चान्सेस हुन्छ र त्यो 0.5 1 नम्बरले नै तपाईँ फेल पास हुने कुरालाई समेत डिटरमाइन गर्न सक्छ। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। टिप नम्बर 6 भनेको do not cheat in exams if your college has rivalry with the exam center college। तपाईँको कलेज चाहिँ अलिकति वरिपरिका कलेजहरूले रिस गर्ने खालको कलेज हो र तपाईँको इक्जाम सेन्टर चाहिँ अलिकति टाइट छ भने चाहिँ चिट चोर्ने कुरालाई धेरै इम्फासाइज चाहिँ नगर्नु होला। इन्भिजिलेटरको हातमा चाहिँ कतिसम्म पावर हुन्छ भने उसले तपाईँलाई इक्जाम हलबाटै एक्सपेल पनि गर्न सक्छ, निकालिदिन पनि सक्छ, तपाईँलाई चाहिँ 15-20 मिनट उभ्याउन पनि सक्छ। त्यसैले चाहिँ यदि अलिकति टाइट खालको कलेज छ, तपाईँको कलेजसँग अरू कलेजहरूको दुश्मनी छ भने चाहिँ यो चिट चोर्ने कुरालाई धेरै फोकस चाहिँ नगर्नु होला। टिप 7 भनेको चाहिँ margin proper spacing and handwriting matters। तपाईँले मार्जिन चट्ट राम्रोसँग छोड्नुपर्छ है। यस्तो तरिकाले मैले मेरो कपी देखाइरहेको छु यहाँ। तपाईँहरूले मार्जिन ट्याक्क छोड्नुहोस्, एउटा लाइन प्रत्येक आन्सर लेखिसके पछाडि एउटा लाइन छोड्नुहोस्। क्वेसनको आन्सर ए बी भनेर 1 2 भन्दै सकियो भने ट्याक्क यो स्केलले चाहिँ पेन्सिलले ट्याक्क यो काट्ने बानी गर्नुहोस्। यसो गर्दाखेरि हुने चाहिँ त्यति धेरै केही पनि होइन, कपी राम्रो देखिन्छ, नम्बर दिन मान्छेलाई मन लाग्छ। तपाईँ ह्यान्डराइटिङ राम्रो हुनु भनेको सबभन्दा ठुलो चाहिँ फाइदा हो तपाईँहरूको लागि। बाँकी चाहिँ अब धेरै तनाव नलिकन इक्जाम दिन जानु होला। सो सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम गर्नु होला।